महोदय, प्रमुख अतिथिज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, पत्रकार महासङ्घका उपाध्यक्षज्यू, विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, कुवेतमा क्रियाशील रहनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखज्यूहरू, पत्रकार तथा खेलाडी मित्रहरू, उपस्थित सम्पूर्ण मित्रहरूमा सर्वप्रथम समाजवादी पार्टी नेपालको भातृ सङ्गठन नेपाली समाज कुवेतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन तथा शुभकामना टक्र्याउन चाहन्छु। आज नेपालमा दुई किसिमको राज्य सत्ता, दुई किसिमको धारहरू छन्। एउटा दक्षिणपन्थी पुँजीवादी धार र एउटा साम्यवाद धार। दक्षिणपन्थी पुँजी धार भनेको नेपाली कांग्रेस अन्तर्गतको पर्छ र साम्यवाद धार भनेको तपाईँको नेकपाको भित्र पर्छ। तर नेपालमा अहिलेको वर्तमान राजनीतिक अवस्थालाई हेर्ने हो भने यो दुईटै किसिमको धारहरू फेल भएको छ। तपाईँ हामी एकचोटि मनन गरौँ। विगतको 2007 सालको पछाडिको इतिहास, जब नेपाली कांग्रेसको तत्कालीन सुवर्ण शमशेरज्यूले नेपाल प्रज्ञा परिषदको स्थापना गर्दै जब बीपी कोइरालाको नेपाली कांग्रेसमा हस्तान्तरण भयो, पटक पटक नेपाली कांग्रेस राज्य सत्तामा आएकै हो, तपाईँ हामीलाई थाहा छ। र 2007 सालमा तत्कालीन नेकपा एमालेको स्थापना पनि भयो। विभिन्न आरोह अवरोधहरू पुरा गर्दै 2046 सालको जनमत सङ्ग्रहबाट नेपालमा राजा समेतको प्रजातन्त्रको पुनर्बहाली भयो। कतिपय साथीहरूलाई थाहा छैन, नेपालमा अहिले जम्मा जनताले लेखेको 7 चोटिको संविधान छ है। हामीले जनताले लेखेको 7 चोटिको संविधानमा के पक्कै हामी नेपाली जनताले आफ्नो उत्पीडनमा परेको विभिन्न जातीय, वर्गीय, सङ्घीय, लैङ्गिक, धार्मिक हिसाबले के हामी संविधान रूपी अधिकारमा पूर्णता पायौँ त? पक्कै पनि पाएको छैन। जब देशमा राज्य सत्ताको बागडोर नेपाली कांग्रेस त पटक पटक शासन सत्तामा आए, सबभन्दा नेपालको राज्य सत्तामा बढी शासन सत्तामा पुगेको नेपाली कांग्रेस नै लाग्छ मलाई चाहिँ है, मेरो बुझाइ अनुसार। म त राजनीतिक रूपमा त्यति प्रखर वक्ता होइन, तर पनि इतिहासलाई मैले निहालेर हेर्छु। जब विश्वेश्वर प्रसाद कोइरालाज्यूले नेपाली कांग्रेसका सिद्धान्तहरू प्रतिपादन गरे, नेपाललाई प्रजातन्त्र समाजवाद गर्दै सम्पूर्ण नेपाली जनताको हक हितको लागि सम्पूर्ण नेपालीको स्वामित्व हुनुपर्छ भन्ने किसिमको प्रावधान गरे। उति बेला विश्वेश्वर प्रसाद कोइरालाले भनेको थियो, प्रत्येक नेपालीको घर घरमा घाँस, बाँस, कपास, एउटा लैनो भैँसी र स्वास्थ्यको प्रत्याभूति होस्। तर आज के पक्कै नेपाली जनताले त्यो किसिमको प्रत्याभूति पाएको छ? के नेपाली कांग्रेस त्यो सिद्धान्तमा अडिग छ? तपाईँ हामी मनन गरौँ। सिद्धान्त कुनै पनि पार्टीको, कुनै पनि राजनीतिज्ञको खराब हुँदैन। सिद्धान्त सबैको राम्रो हुन्छ। सबैले ठुला ठुला आदर्शको कुरा गर्छन्, ठुला ठुला सिद्धान्तका आदर्शका कुरा गर्छन्, तर हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने हामी प्रत्येक नेपाली जनताले के गर्नुपर्छ भने, के हुनुपर्छ भने प्राथमिक तहमा जसरी घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको प्रत्याभूति हुनुपर्छ। र नेपालमा 2072 सालमा जुन नेपालको संविधान घोषणा भयो, त्यतिखेर तत्कालीन नेपाली कांग्रेस राजनीतिक हिसाबले सबभन्दा पहिलो दल थियो जस्तो लाग्छ मलाई। तर नेपाली जनता अझै पनि त्यही उत्पीडनमा परेको छ। राजनीतिक रूपले संविधानमा जुन किसिमको नेपाली जनताले पाउनुपर्ने हक अधिकारहरू आज किन प्रत्याभूति भएको छैन? नेपाली जनता के को लागि 7 सम्म सङ्घर्ष गर्यो, त्यो सङ्घर्षहरू किन पुरा भएन? हामीले सोच्नुपर्ने कुराहरू हुन्छ। हो, मलाई लाग्छ नेपालमा 2007 सालदेखिको पूर्व जुन किसिमको सङ्घर्ष भयो, एक किसिमको ठुलो योगदान छ नेपाली कांग्रेसभित्र। नेपालमा प्रजातन्त्रको स्थापनाको लागि नेपाली कांग्रेसको ठुलो योगदान छ। हामीले त्यो विगतको इतिहासलाई सम्झनै पर्छ। यदि त्यो विगतको इतिहासमा यदि योगदान नभएको भए आज हामी नेपाली जनताहरू यसरी सार्वभौम सम्पन्नको सास फेर्न सक्दैनथ्यौँ। तर त्यति मात्रै होइन, सिद्धान्त जुन किसिमको प्रतिपादन भयो त्यो सिद्धान्तहरूलाई जनता समक्ष कसरी ल्याउने भन्ने कुराको प्रतिभूत गराउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने नेपालमा हामीले जुन किसिमको उत्पीडनको एउटा मनोभाव भएको छ, अहिले वर्तमान अवस्थामा नेपालभित्र विभिन्न किसिमको राजनीतिक उत्पीडनमा, शासन सत्ताको उत्पीडनमा परेको छ। किनभने यहाँ धेरै राम्रो तपाईको सिद्धान्तहरू लेखिएका छन्, राष्ट्रियता, लोकतन्त्र, समाजवाद हाम्रा आदर्श हुन्। तर म यहाँ तपाईको राष्ट्रियताको विषयमा भन्न चाहन्न र लोकतन्त्रको विषयमा पनि भन्न चाहन्न, म समाजवादको विषयमा अलिकति भन्न चाहन्छु। समाजवाद के हो त? समाजवादको पहिलो खुड्किला सम्पूर्ण उत्पीडनमा परेको जातिक, लैङ्गिक, धार्मिक, सांस्कृतिक रूपलाई समानतामा ल्याउनु नै समाजवाद हो। दोस्रो खुड्किला पूर्ण समावेशी र स्वायत्त निर्वाचन प्रणाली अन्तर्गत पर्छ र तेस्रो खुड्किला भनेको समानता। हामी त्यही समानताको लडाइँ लड्दैछौँ अहिले नेपालमा। हामी समानताको लडाइँ किन लड्छौँ भने हामी दशकौँदेखि नेपालमा उत्पीडनमा परेको छौँ। आज म अरूको उदाहरण दिन्न, म एउटा थारूको छोरा, म थारू, तर म आफ्नै उदाहरण दिन्छु। आज हामीलाई देशको तेस्रो दर्जाको नागरिकमा राखिएको छ कि हामीलाई संविधानले दिनुपर्ने हैसियत, संविधानले दिनुपर्ने अधिकार कि हामी तेस्रो दर्जामा छौँ त? छैनौँ नि। किनभने जब नेपालमा तराईको भूभागमा चारकोसे झाडीलाई फलानी गरेर आजभन्दा 2600 वर्ष अगाडि हामी गौतम बुद्धभन्दा अगाडि तराईमा आएर बसोबास गर्यौँ, जहाँ तराईमा हैजा र भोक्ती चल्दै गर्दा हामीहरू त्यहाँ आएर नेपालको सीमालाई सुरक्षा गर्यौँ। तर आज हामी चाहिँ नेपालको तेस्रो वर्गमा वर्गीकृत छौँ। किन? हामीले यो भन्छौँ, समाजवादको नाता यदि समाजवादको यदि सिद्धान्त ल्यायो भने सबैलाई समान गर्नुपर्छ। जबसम्म देशमा तमाम उत्पीडनमा परेको जात जातिदेखि लैङ्गिक धर्म सबैलाई समानतामा ल्याउन सकिँदैन, तबसम्म हामी जतिसुकै पनि भाषण गरौँ, जतिसुकै पनि आदर्शका कुरा गरौँ, जतिसुकै पनि खोक्रा राष्ट्रवादको कुरा गरौँ, त्यो कहिले पनि पुरा हुँदैन। हुन त यहाँ धेरै हाम्रा अग्रज साथीहरू हुन्छन्, कतिपय साथीहरू राजनीतिक विषयमा प्रबल प्रखर हुनुहुन्न होला, तर म के भन्नु चाहन्छु भने यस्तो खालको कार्यक्रम भयो भने के हुन्छ भने हामी प्रवासमा छौँ। आज मलेसिया लगायत खाडी लगायत विश्वको तेस्रो मुलुकमा म्याक्सिमम तपाईँको 45 देखि 50 लाख युवाहरू विदेशमा छन्, श्रम गरिरहेका छन्। 45 देखि 50 डिग्री सेल्सियसको गर्मीमा भेडा चराउन बाध्य छन्। तर हामी राजनीतिक रूपले सक्षम हुनैपर्छ, किनभने प्रत्येक नागरिकसँग जोडिएको छ राजनीतिक। जबसम्म हामी प्रत्येक नेपाली राजनीतिक रूपमा प्रशिक्षण हुँदैनौँ र प्रशिक्षक हुँदैनौँ, तबसम्म हाम्रा अधिकारहरू कसरी हामीले प्रत्याभूत गर्ने, संविधानमा हाम्रा अधिकारहरूको लागि कसरी बुलन्द गर्ने? हामी त एउटा चिया पसलमा गएर ठुला ठुला भाषण गर्छौँ, ठुला ठुला कुरा गर्छौँ, फलानुले यस्तो गर्यो, चिलानेले यस्तो गर्यो, फलानी पार्टीको अध्यक्षले यस्तो गर्यो, फलानुले यस्तो गर्यो। होइन, हामी तब हाम्रो अधिकार प्रयोग गर्नुपर्छ जब नेपालमा निर्वाचन हुन्छ। निर्वाचन भएको बेला हामीले सहीलाई सही, गलतलाई गलत भन्न सक्ने क्षमताको बोध हामीमा हुनुपर्छ। जबसम्म हामी यी कुराहरूलाई पुर्याउन सक्दैनौँ तबसम्म लोकतन्त्रको सही उद्गार, लोकतन्त्रको सही सदुपयोग हुँदैन। र अहिले त वर्तमान अवस्थामा नेपाली कांग्रेस प्रतिपक्षमा छ, तर प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा तपाईहरू सम्पूर्णलाई अवगत नै होला। प्रतिपक्षले सत्ता पक्षलाई प्रत्येक कुरामा दिशा निर्देश गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने प्रतिपक्षले जब सत्ता पक्षलाई प्रत्येक कुरामा दिशा निर्देश गर्न सक्दैन भने त्यो लोकतन्त्रको सुन्दर पक्ष होइन। लोकतन्त्रको सुन्दर पक्ष नै हो प्रतिक्रान्ति। प्रतिक्रान्ति गर्नुपर्छ। जबसम्म प्रतिक्रान्ति हुँदैन तबसम्म सार र सारांश कुराहरू निस्किँदैन। आज देशमा तत्कालीन नेकपाको 2/3 बहुमतको सरकार छ, तर नेपाली जनताले के पक्कै पनि वर्तमान राज्य सत्तासँग सन्तुष्ट छन्? हुन सक्छ वर्तमान राज्य सत्ताले धेरै किसिमका उपलब्धिमूलकहरू कार्य गरे, तर पनि जुन किसिमको प्रत्याभूत गर्नुपर्ने वर्तमान राज्य सत्ताबाट त्यो हुन सकेको छैन। यसको लागि प्रतिपक्षले आवाजहरू बुलन्द गर्ने कि नगर्ने? अहिले मौका छ प्रतिपक्षलाई आफ्नो तर्फमा जनतालाई, जनमानसलाई आफूतिर लगित गर्ने, आफूतिर आकर्षित गर्ने। तर कुनै कुनै बेला हेर्छु संसदमा प्रतिपक्षले निभाएको भूमिका मलाई कस्तो लाग्छ भने यो लोकतन्त्र हो कि उहिलेको तपाईँको राजतन्त्र व्यवस्था हो, हैन? तपाईँ हामी हुन त म पनि अहिले भर्खरै हाम्रो समाजवादी पार्टी नेपाल र नयाँ शक्ति पार्टी नेपाल एकीकरण भएको छ, हामी सत्तामै छौँ र हामीले मुद्दाहरू उठाएका छौँ। हामी सत्तामा भए पनि हामीले मुद्दाहरू उठाएका छौँ। हामीले सदन, सडक र जनता समक्ष लिएर हाम्रा मुद्दाहरू उठाएका छौँ र आउने दिनमा पनि प्रतिपक्षले निभाउनु पर्ने भूमिका कुन किसिमले निभाउनु पर्छ त्यो किसिमको यहाँ कुवेतमा रहेका भातृ सङ्गठनका नेताजीहरू हुनुहुन्छ, आदरणीय हाम्रो राजेन्द्र विरही सर हुनुहुन्छ, राजनीतिक रूपमा धेरै परिपक्व हुनुहुन्छ, कल्याण श्रेष्ठजी हुनुहुन्छ, मन्जित राईजी हुनुहुन्छ तथा हाम्रा माधव शर्मा सर हुनुहुन्छ, धेरै परिपक्वता व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले पक्कै पनि प्रतिपक्षले निभाउनु पर्ने भूमिकाको सजेसन केन्द्र स्तरका नेताहरूलाई दिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। किनभने केन्द्रीय स्तरका नेताहरू केन्द्रमा मात्रै बस्ने हो, हामीले जनताको आवाज बुलन्द गर्ने हो भनेको स्थानीय लेभलबाट। जबसम्म हामी स्थानीय लेभलका कार्यकर्ता प्रतिनिधिहरूको जनतामा भइगरेको पीडाहरूलाई केन्द्रीय स्तरको नेताहरू समक्ष आफ्नो आवाज लिएर जाँदैनौँ तबसम्म केन्द्रको नेताले सुन्दैन, केन्द्रको नेतालाई थाहा हुँदैन। केन्द्रको नेताहरूको धेरै काम कारबाहीहरू हुन्छ, धेरै कुराहरू हुन्छ, उहाँहरूको मिटिङदेखि लिएर सङ्गठनलाई कसरी अगाडि बढाउने कुराहरूमा धेरै कुराहरूको कामको प्रेसर भएकोले हामीले स्थानीय लेभलबाट, स्थानीय तरिकाबाट, प्रवासबाट जागरुक गर्नुपर्छ। र म अन्त्यमा भन्छु, हामी प्रवासी हौँ, हामी प्रवासी नेपाली, हामी प्रवासमा रहेर पनि यहाँ राजनीतिक पूर्ण रूपले वर्जित छ कुवेतमा, तर पनि हामी कुनै न कुनै तरिकाले राजनीतिक पार्टीसँग हामी आस्थावान छौँ। तर हामी आस्थावान हुँदा हुँदै पनि हाम्रा अधिकारहरू, प्रवासमा बसेका नेपालीहरूको अधिकारहरू कसरी सुनिश्चित हुन सक्छ त्यो कुरामा ध्यान दिनुपर्छ। हामी अधिकारको कुराहरू, नेपालका अधिकारको कुराहरू छोडिदिउँ, हामी प्रवासका अधिकारका कुराहरू गरौँ। हामीले प्रवासमा के अझै पनि नेपाली भएर हामी नेपाली जुन किसिमको देशमा परिवर्तनका लागि लड्यौँ त्यो लडाइँको प्रतिफल के हामीले 50 र 55 डिग्रीको सेल्सियसमा काम गर्नुपर्ने, त्यो पक्कै पनि होइन। यी कुराहरूलाई मध्यनजर गर्न र गराउन पर्छ हामीले, चाहे जुनसुकै पार्टीको सँग समर्पित किन नहोस्, चाहे जुनसुकै पार्टीको भातृ सङ्गठनसँग समर्पित किन नहोस्, तर हाम्रो चाहना भनेको नेपालमै गएर आफ्नो माटोमा परिश्रम गर्दै परिश्रम गर्न पाउनुपर्छ, हामी आफ्नै माटोमा रमाउन पाउनुपर्छ। मलाई यहाँ हाम्रा सहकर्मी मित्रले समयको पाबन्दीको कुरा गरिसक्नु भएको छ र म धेरै भूमिका नबाँधिकन जुन नेपाली कांग्रेसले नेपाल लगायत प्रवासमा एउटा जन जागरणको अभियान चलाएको छ, धेरै महत्त्वपूर्ण कुरा छ। यो जागरण अभियान नेपालमा पनि सम्पन्न भयो र धेरै राम्रो सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो र कुवेतमा पनि त्यो वातावरणमा सम्पन्न हुनेछ। र यस कार्यक्रममा मलाई दुई शब्द राख्ने जुन मौका दिनुभयो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम सफल तथा सुखमय होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।